के अरे तिमीलाई सम्झन्छु दिनको रात म चाँदी सल यो अनि एउटा अर्को छ नि त्यो के अरे आँधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो।
सानो तिमीलाई सब
यस्तो यस्तो गाना के छ यार।
स्वागत छ है त चकटी सोमा।
सबैजनाले हेरिदिनु होला होइन, साथीको चकटी सो। म पनि आएको छु, फर्स्ट सोमै मलाई बोलाएको साथीले चाहिँ होइन।
के छ त दिनाङ, के गर्दैछौ यार?
बेहाल छ साथी यार, के भन्नु, बेहाल छ।
पैसा चाहिन्छ, पैसा नभए त
पैसै हो कि मेन कुरा भने पैसा जस्तो लाग्छ यार मलाई त अहिले आएर। पैसा नै सब थोक छ क्या अहिले।
पैसा नै सबै हो।
अब यसो कामसाम हान्नुपर्छ। अब
काम केही गरेको छ कि छैन?
छैन अहिले केही काम गरेको छैन, यत्तिकै हल्लिरहेको ऊ एकजना
अरूको काम गर्दा पनि हुँदैन, नगर्दा पनि यदि भनेपछि अहिले यति खाली बसिरहेको
नगर्दा नि हुँदैन, यत्तिकै खाली बसिरहेको।
ठिक छ। हाम्रो चकटी सोमा म केही कुराहरू सोध्छु होइन, बच्चा बेलामा थाहा भइसकेपछि जस्तै कस्तो कस्तो सोच आउँथ्यो कि यस्तो बन्छु उस्तो बन्छु, त्यस्तो केही सोच आउँथ्यो एउटा?
म चाहिँ यस्तो भन्छु, सिधा कुरा हो यो चाहिँ होइन। केटाहरू सबै केटाहरूको एउटा एउटा अब हुन्छ नि, एउटा एम हुन्छ कि होइन, यो गर्छु भन्ने चाहिँ। मेरो चाहिँ जिन्दगीमा त्यो भन्ने छैन, फेरि छैन क्या अहिलेसम्म।
थिएन, छैन।
अब त्यो हामी स्कुल पढ्ने बेलामा बच्चामा हामीलाई सोध्थ्यो नि त, टिचरले नै हामीलाई सोध्थ्यो क्या, तिमीहरूको एम के छ, पछि गएर के गर्छ, तिमीहरूको गोल के छ भनेर सोध्थ्यो नि त। तर आफ्नो भनिदिन्थ्यो एउटा यत्तिकै, यो बन्ने मन छ भनेर भनिदिन्थ्यो होइन। तर त्यो चाहिँ छैन तर अहिलेसम्म। तर हुन्छ एक दिन, त्यो हुँदै गर्दै गएपछि हुने कुरा हो नि त त्यो। अब अहिले सोचेको कुरा त पछि गएर के थाहा के हुने थाहा नै, के थाहा मरि।
जस्तो पछि अब जस्तै अब अहिलेको त्यो जस्तै हामीले त्यो भनेको हामीलाई सरहरूले सोध्नु भयो भने 6-7 क्लासतिर हो। त्यसपछि हामी अलरेडी 9, 10 क्लास सकाइसकेपछि चाहिँ हामी त्यसपछि एउटा के सोच्यौँ, त्यस्तो केही त्यतिखेर केही सोच्यौँ?
त्यति बेला चाहिँ के थियो भनेपछि मेरो यार, त्यति बेला चाहिँ कामै थियो, फेरि काम गर्नुपर्छ है, केही काम सिक्नुपर्छ, पछि गएर त्यो काम चाहिँ आफूलाई केही आफूलाई हुन्छ कि आफूलाई केही त्यसले गर्दाखेरि पछि आफूलाई केही सहयोग मिल्छ कि जस्तो त्यो चाहिँ सोच थियो। कामसाम गर्ने यताउति काम सिक्ने सोच थियो। अब लास्टमा गएर एक ठाउँमा फसियो, काम गरियो।
अहिले कतिको सन्तुष्टि छ आफ्नो लाइफमा?
अहिले त म सन्तुष्टि छैन यार, ब्रेकअप भएको छ होइन।
सन्तुष्ट
अनि एक्स
ठ्याक्क ब्रेकअप भन्ने बित्तिकै याद आयो मलाई होइन। हाम्रो विपिन दोषको कतिवटा गर्लफ्रेन्ड भयो अहिलेसम्म?
गर्लफ्रेन्ड अहिलेसम्म छैन यार, त्यस्तो हृदयदेखि माया गरेको गर्लफ्रेन्ड चाहिँ छैन। भन्न खोजेँ अब माया त गऱ्यो होला, तर त्यस्तो अब त्यति बेला जति बेला अब रिलेसनमा हुन्छ त्यति बेला मात्र माया लाग्थ्यो, अब छोडेपछि त अब।
होइन, जस्तै हिरोहरूमा नेपाली एक्टर्सहरू को मनपर्छ धेरै धेरै?
मलाई नेपाली हिरो त यस्तो को छ यार, मलाई चाहिँ अलिक कमेडी टाइपको मुभी मात्र मनपर्छ, जस्तै दमयाङ राई, सौगात मल्ल होइन, यिनीहरू बवाल लाग्छ।
टाइपको मुभी मात्र मनपर्छ।
अब पहिलाको नि, अब पहिलाको भनेको त अब नाइन्टिजहरू पहिलाको भनेको त बवाल, उनीहरू त अब सुरुवात गर्ने मान्छे, उनीहरूलाई त के भन्नु होइन, उनीहरू त बवालै भइहाल्यो।
बवाल हो, सौगात मल्ल।
तर अहिले आएर चाहिँ मलाई त्यो अब यो लभ स्टोरी अनि त्यो अलिअलि एक्सन मुभीहरू पनि मनपर्छ मलाई। अब त्यो चाहिँ अब साउथहरू मनपर्छ फेरि, साउथ मुभीहरू के बवाल हुन्छ नि त साउथ मुभी होइन, त्योहरू मनपर्छ।
साउथ मुभी
तर नेपालीमा चाहिँ मलाई वाइल्ड मनपर्ने भनेको कमेडी हो फेरि, कमेडीमा दमयाङ राईको, सौगात मल्लको, हाकु एक्टिङ, सौगात निश्चल।
कमेडी हिरोइनीहरूमा को मनपर्छ?
हिरोइनीमा हिरोइनी त अब केटी भएपछि अब सबै राम्रो लाग्छ यार होइन। अब के भन्ने, हिरोइनमा स्वस्तिमा खड्का नै भनौँ।
सिङ्गरहरूको लागि
सिङ्गरहरू त अब
नेपाली गीत अहिले हाम्रो यो युथले त कमै सुन्छ क्या है नेपाली सङ।
नेपाली गीत सुन्छन्, आधुनिक चाहिँ अब अहिले सुन्ने भनेको चाहिँ कि ब्यान्डहरू यताउति अब रकहरू सुन्छ नि त, ऱ्यापहरू सुन्छ केटाहरूले।
नेपाली त्यो पनि आधुनिक सङहरू, अहिले त आधुनिक पप सङहरू मात्र सुन्छ।
अब पहिलाको त अब पहिलाकै भइहाल्यो नि, लोकदोहोरी भयो होइन, झाम्रे भयो होइन, बवाल हुन्छ तिनीहरू, बवाल लाग्छ। त्यो हाम्रो पुरानो पुरानो गीतहरू पनि बवाल बवाल छ सब। म त फेरि सबै गीत सुनिदिन्छु नि फेरि। अब तिमीले अहिले एउटा गीत बजाऊ, त्यो गीत पनि सुने हुन्छ कि फेरि, गीत त वाइल्ड हो फेरि।
पानको पात भन्ने
पानको पात के अरे तिमीलाई सम्झन्छु दिनको रात म चाँदी सल यो अनि एउटा अर्को छ नि त्यो के अरे आँधी खोला उर्लेर आयो आउने थिइन मायाले बोलायो।
सानो तिमीलाई सब
यस्तो यस्तो गानाहरू, पुरानो गानाहरू बवाल।
लाग्छ, सुन्दा नि मजा आउँछ।
जाइफुलको बासना सुन्यो?
जाइफुलको बासना नबोले नि हाँसिराख न। फेरि यो यस्तो यो गीतहरू सुन्न सुने हुन्छ, त्यो धेरै आउँदैन कि, थोरै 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 मात्र टुका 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 आउँछ।
टुक्का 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 टुक्का
त्यो चाहिँ यति कुरा चाहिँ भन्छु म, गीतहरू चाहिँ सुनिदिन्छु सबै गीतहरू के, जस्तो बजायो नि अह यो गीत चाहिँ सुने हुन्छ, अलिकति लाइन चाहिँ।
जस्तै सिङ्गर को बेस्ट लाग्ने सिङ्गर त्यस्तो कोही त्यस्तो छ?
नेपालमा चाहिँ अब बेस्ट भनेको चाहिँ सबै, अब हुन त सबैजना बवालै छन् होइन, बवाल अब जसको सुने नि बवालै लाग्छ।
बबालै छ।
तर एउटा आफूलाई अब मैले चुज गर्नुपर्दा चाहिँ अब ब्यान्डहरूमा, ब्यान्डहरू भन्नु कि के भन्नु, ब्यान्डै भनौँ न, ब्यान्ड अल ओभरअल अब भन्दाखेरि चाहिँ म चाहिँ प्रायः जस्तो सबिन राईको गाना सुन्छु होइन।
जस अल सबै अल ओभर।
सबिन राई डाई हार्ड फ्यान हो कि म नि सबिन राईको।
सबिन सबिन राई।
सबिन राई सुन, तिमीले पनि सुने होला, कुनै कुनै बजायो भने ओ ल दामी, ल सुने रहेछ, सुने रहेछ यार, त्यो तिमीले नै हो भन्नेवाला छ।
तिमीले हौ, तिमीले सबिन राईको होइन यो है सबिन राईको
सबिन राईको हरेक गानाहरू सुनेको मैले, बवाल बवाल छ सबिन राईको गाना।
दोस्त फोन आयो।
एडिटमा सबै जान्छ, केही छैन।
त्यस्तै थियो साथी। अब
गाउँघरमा होइन त्यो अम्बाहरू कतिको फल्छ?
गाउँघरमा अम्बाहरू पाउँछ यार, अम्बाहरू त प्रायः अम्बा भन्ने चिज चाहिँ सबै ठाउँमा पाउँछ जस्तो लाग्छ, तर नाम चाहिँ फरक फरक हुन्छ होइन।
पाउँछ है? अँ, हाम्रोतिर अम्बा भन्छ,
अम्बा भन्छ हाम्रोतिर चाहिँ, अब उता अब प्युठानतिर चाहिँ हाम्रो ऊ भन्छ क्या, के अरे बेलौती, बेलौती भन्छ, बेलौती भन्छ उतातिर चाहिँ।
बेलौती। अँ, बेलौती। जे होस् अलिकति ठाउँ अनुसार फरक थियो सबै ठाउँ अनुसार हरेक चिजको।
जस्तै अब हरेक एउटा एउटा ठाउँमा एउटा एउटा चिज पाउँछ नि त, मेन चिज अब तिम्रो गाउँमा के पाउँछ?
हाम्रो ठाउँमा चाहिँ मेन भनेको जुनार सुन्तला हो।
हो जुनार सुन्तला होइन,
त्यहाँ चाहिँ जुनार सुन्तला भनेर चाहिँ इम्पोर्टेड, मतलब मेन चाहिँ जुनार सुन्तला फल्ने पाउने ठाउँ भन्ने चिन्छ क्या राम्रोसँग त्यहाँबाट किन्छन् त्यहाँबाट।
मेन जे होस्। उता हुम्ला जुम्लातिर त अब जस्तै स्याउहरू पाउँछ भन्ने हुन्छ नि त, अब कता कता केरा के के पाउँछ भन्ने हुन्छ। अब हाम्रो गाउँमा चाहिँ के छ भनेपछि दोस्त एउटा यो कुरा के छ भनेपछि हाम्रो गाउँमा अब हाम्रो यो प्युठानभरि त अब पाउँछ होइन, प्युठान मेरो गाउँमा मात्र चाहिँ, तिम्रो गाउँमा पनि अब सुन्तला त पाउँछ होला, मेरो गाउँमा मात्र चाहिँ के छ भनेपछि चाहिँ हरेक कुरा पाउँछ, तर त्यस्तो बवाल हुँदैन के। आँप फल्यो नि कि किरै किरा लाग्ने, केमा अमिलो केमा एकदम त्यस्तो पाकेर त्यो हुन्छ नि अब बवाल बेच्ने खालको त्यस्तो ओभर नहुने कि अलिअलि पाउने, जो खानालाई जो ए वाइल्ड तिमीले नि खायो होला नि त।
माथि चोरेर खाइयो है। म चोरेर चाहिँ अहिले नि त्यो सानो क्रिएसन भन्ने एउटा छ नि, युट्युबमा आएको छ नि, गाडीहरू बनाएर
गाडीहरू राखेर त्यो उ गरेर मैले हेर्छु यार युट्युबमा।
त्यो चाहिँ फेरि त्यतिखेर जस्तो चाहिँ जस्तो यो जमाना त्यो हुन्थ्यो त्यतिखेर हुन्थ्यो भने चाहिँ
हुन्थ्यो भने चाहिँ क्यामेरा स्यामेरा हुन्थ्यो, भिडियो सिडियो बनायो भन्थ्यो भने चाहिँ खत्रै हुन्थ्यो।
खत्रै हुन्थ्यो। म पुरै त्यो कालीमाटी हुन्छ नि, थाहा छ नि कालीमाटी, त्यो कालीमाटीबाट गाडीहरू बनाउने होइन।
कालीमाटी।
अनि पुरा त्यो ब्याट्रीहरू हुन्थ्यो नि गाउँघरमा पहिला पहिला त ब्याट्री जान्थ्यो नि त।
ब्याट्रीहरू, ब्याट्रीले
ब्याट्रीको त्यो रातो टाउको नि, त्यो टुक्को टुक्का निक्लिएपट्टि त्यो रातो हुन्थ्यो नि, त्यो ब्याट्टा निकाल्ने अनि त्यसलाई गाँसेर पाङ्रा टायर बनाउने होइन।
पाङ्रा बनाउने।
त्यो प्वाल हुन्थ्यो माझमा, त्यो प्वालमा डन्डी छिराउने अनि त्यहाँबाट गाडी बनाउने। ए म त बेचिदिन्थेँ त्यतिखेर बनाएर, अनि एउटा गाडीको 20-30 रुपियाँमा बेच्ने, अनि कपी कलम किनिदिने होइन।
तर तिम्रो ट्यालेन्ट चाहिँ मैले मान्छु यार, तिमी चाहिँ खतरा यार।
म त्यतिखेर नि त्यस्तो बनाएर बेचेर कहिलेकाहीँ डट पेन कपीहरू किन्नलाई त्यतिखेर म त पैसा पुर्याउँथेँ। अब केटाहरू क्रेजी, कसैले बनाउनु नआउने, खेल्नलाई एकदम क्रेजी, अनि म बनाइदिने।
अँ क्रेजी फेरि।
अनि त्यसपछि बनाउने बेच्ने। अनि त्यो घरमाथि हाम्रो त्यो फुलबारी भन्छ नि, घरमाथि त्यो फुलहरू रोपेको माथि त्यहाँनिर ए खनेर रोड बनाएर होइन।
अँ रोड बनाएर
अनि त्यो क्यासेट हुन्छ नि, क्यासेटको त्यो मोटर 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 त्यो चक्का घुमाउने मोटर हो, त्यो मोटर निकालेर ट्र्याक्टर बनाउने।
क्यासेटको रिल अँ चक्का घुमाउने ट्र्याक्टर।
ट्र्याक्टर बनाएर त्यो माथि त्यो फ्याट ट्याट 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 घुम्ने हुन्छ नि, हो त्यो अगाडि त्यो देखेको थियो कि यस्तो घुम्नेवाला होइन।
अँ
अह यो त यस्तो बनाउनु मिल्छ, त्यो घुमाएर ट्र्याक्टर बनाएर आमा धरो खेलिन्थ्यो। त्यस्तो त्यस्तै चाहिँ गरिन्थ्यो। त्यस्तो अरू खासै त्यस्तो अरू कुरा चाहिँ खासै गरिनँ क्या अरू भन्नाले अब बच्चामा नि एकदम होइन, अहिले नि सोझो त म सोझै हो।
जस तिमी सोझै थियौ बच्चामा भन्ने कुरा थाहा भयो। सोझ अहिले पनि सोझै छौ त तिमी यार। नढाँटी भन ल, तिमीले यो सोझोपनले तिमीले कतिवटा केटीलाई पटाइसक्यौ ल भन।
होइन त्यस्तो
मैले सोध्न पाएँ होला नि त अझै, होइन?
अनि यताउति लभ सब भन्ने त छँदै थिएन नि त त्यतिखेर त। लभ भनेको के हो भन्थ्यो कि गाउँको। अनि माया प्रेम भन्ने चिज त थाहा नै थिएन कि हामीलाई।
होला नि त एउटा केटी।
तर बुझेँ, मैले बुझेँ म यो माया प्रेम।
भन्ने चिज उल्टो हुँदो रहेछ क्या। जस्तै मैले मन पराएको मान्छेलाई उसले मलाई मन पराउँदैन क्या, स्योर।
पराउँदैन, त्यो चाहिँ हो,
अनि उसले मलाई मन पराउँछ नि, मैले उसलाई मन पराउँदिनँ कि। जो कसैले मलाई मन पराउँछ भने त्यो मान्छेलाई मैले मन नपर्न सक्छ, मलाई मन नपर्न सक्छ क्या।
नपराए नि हुनसक्छ, सक्छ
यस्तै क्रस हुने, बाई चान्स त्यसमा मिस्टेकली अब दुईजनालाई मन पऱ्यो भने पऱ्यो होइन, त्यो
पर्यो त्यो होला। अब एउटा न एउटा अब काहीँ न काहीँ त घुमिरहेछ त्यतातिर, भेटिहाल्छ पछि।
होला, त्यस्तै भेटिहाल्छ होला, त्यस्तै हो। अब अहिले लास्टमा होइन, नेपालमा सोसियल मिडियाबाट पनि मान्छे धेरैले इन्कम गरिरहेको छ होइन।
अब
त्यसमा के लाग्छ मान्छेले हरेक युट्युबबाट, भ्लगबाट होइन, अनि टिकटकहरूबाट मजाले आफ्नो च्यानलमा अब जति पनि त्यो राम्रो कन्टेन्ट।
त्यो चाहिँ अब केटाहरूले अब के गरिरहेको भने चाहिँ अहिले यसो हेरौँ न, हेर्दाखेरि अहिले कसलाई हेरौँ भन्दाखेरि एउटा खेमेलाई हेरौँ ल। खेमे होइन, मलाई वाइल्ड रमाइलो लाग्छ कि मान्छे खेमे अब बब्बा लाग्छ। पहिला अब कस्तो कस्तोबाट स्टार्ट गरेर आएको, अहिले होइन बबाल भइसक्यो नि त मान्छे नि बबाल भइसक्यो, पैसा नि बबाल कमाइरह। तर मेहनतै हो सबैभन्दा ठुलो कुरा, मेहनत चाहियो नि त। उनीहरूले नि त्यो टिकटकमा जानलाई पनि एकैचोटि त गएको होइन होला नि त, बिस्तारै बिस्तारै गर्दै गएको होला नि त। टिकटक, युट्युब, त्यसपछि होइन बिस्तारै कमाइरहेको।
तर जति उसमा छ नि हाम्रो नेपालमा चाहिँ राम्रो कन्टेन्ट भन्दा पनि नेगेटिभ कन्टेन्ट नै चल्छ होइन।
त्यही हो, केटाहरू नेचुरल हानिदिन्छ कि केटाहरूले।
तर अलि हुन्छ नि नेचुरल, ओभरअल नेचुरल हानिदिन्छ, नेचुरल नै राम्रो हुन त, तर म्याक्सिमम् ठ्याक्क फ्यामिलीमा बसेर केही गरी हेऱ्यो भने चाहिँ अलि
त्यही नै राम्रो हो क्या। त्यो अहिले केटाहरू अब त्यो अहिलेको केटाहरूको के छ भनेपछि अब मुख नछाड्ने नि कोही छैन, अलिअलि मुख छाडिहाल्छ केटाहरूले, मुख छाडिहाल्छ केटाहरू। के कुरा नि केटीहरूले त छाड्छ होइन, केटाहरूले मुख छाडिहाल्छ होइन।
केटाकेटी सबैले।
अब त्यति गर्दाखेरि अब फ्यामिलीमा बसेर हेर्दाखेरि नराम्रो हुन्छ भन्ने चाहिँ हुँदैन होइन। अब किनकि ऊ पनि त एउटा कुनै फ्यामिलीकै मान्छे हो नि त। अब ऊ बोलेर त्यो अलिअलि त्यो दिनु नि पर्छ क्या केटाहरूलाई। अहिले नेपालमा के चलिरहेको छ, के एउटा बोलिदिनु पऱ्यो कि एउटा राम्रो बबाल दिनु पऱ्यो कि, जस्तो केही बोल्दाखेरि यो हुन्छ है भन्ने खालको त्यो दिएपछि चाहिँ बबाल चलिदिने क्या फेरि, त्यस्तो भइरहेको अहिले।
त्यो नि ठिकै हो होइन। अब हुन त सबैले आफ्नो आफ्नो थ्रोबाट
आफ्नो आफ्नो तरिकाले गरिरहेछन्। अब
विपिनलाई होइन नाच्न, गाउन, बजाउन के गर्न इन्ट्रेस्ट लाग्छ?
म चाहिँ के थियो भने चाहिँ पहिला बच्चैदेखि के फेरि मलाई एउटा कुरामा चाहिँ अहिले आएर चाहिँ म अलग छु, पहिला कुरा भन्छु ल, पहिलादेखि पछिसम्मको भन्छु। अहिले आएर म के भएको छु भनेर म भन्छु ल। के भएको भन्दाखेरि पहिला चाहिँ म सुरुमा वाइल्ड डान्स मनपर्ने क्या मलाई, नाच्ने यता मनपर्ने। घरमा नि के गर्थेँ थाहा म यस्तो फेरि म लास्टै अहिले आएर चाहिँ त्यस्तो लाज लाग्दैन होइन, पहिला बच्चामा चाहिँ लास्ट लजाउने के म लजाउने होइन, अरूको अगाडि नाच्दा लाज लाग्ने, अनि एक्लै के रुममा एक्लै नाचिदिने के, त्यस्तो गर्थेँ पहिला चाहिँ। अनि मैले त्यस्तो गर्थेँ क्या।
ढोका खोलेर
अनि पछि बिस्तारै बिस्तारै पछि आएर त्यो कुरातिर लाग्यो भए चाहिँ के हुन्थ्यो होला, अब भइन्थ्यो पनि होला होइन, अब लागिएन, अब त्यो मतलब गरेन नि त। म चाहिँ कस्तो मान्छे छु भनेपछि जे कुरामा नि हात हालिदिने क्या, गेमहरूमा यताउति, अब डान्स सान्स सिङ सिङ अब गाउने यताउति बजाउने सब कुरामा लाग्दिने क्या, तर त्यो कुरालाई रेगुलर नदिने कि म फेरि त्यो बानी नराम्रो कि मेरो फेरि।
रेगुलर त एउटा केही न
रेगुलर चाहिँ दिनुपर्ने रहेछ कि एउटा कुरालाई। अब सबै कुरामा हात हाल्यो। अब म क्रिकेट पनि खेल्थेँ होइन, गेममा क्रिकेट पनि खेल्थेँ, बास्केटबल पनि खेल्थेँ स्कुलदेखि, सेकेन्ड पनि भएको बास्केटबलमा।
एकदम फोकस मलाई यही कुरा मन मतलब गर्छु भनेर मनपर्छ भन्ने चाहिँ छैन।
त्यो चाहिँ छैन, सबै कुरामा हात हाल्ने अहिलेसम्म होइन।
यो गाउन नि गाइन्छ,
गाउन पनि गाइन्छ, गिटार, अब गिटार अलिअलि गिटार पनि हान्छु म होइन, गिटार त
गिटार त्यहाँ एउटा गाइदिउँ न त
हान्नु र, तर यसको ट्युन अहिले अलि छैन क्या।
हान्नु हो।
म यस्तो गरौँ न त, अर्कोचोटि मेरो गिटार लिएर आउँछु अनि त्यति बेला हान्नु ल बाबा।
चकटी सोमा आइयो अनि गफसफ गरियो, मिठो गफ हान्यो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
धन्यवाद,
अब विपिन दोस्तसँग
खुसी लाग्यो तिमीले नि मलाई फर्स्टमा बोलायो, यस्तो खुसी लागिरह होइन।
है, अब हामी नेक्स्ट टाइम भेट्नुपर्छ, फेरि कुरा गर्दै गरौँला।
मेरो नि अब फर्स्ट एक्सपिरियन्स हो यो। एकदम ल ल।
अब अहिलेलाई चाहिँ।